अग्निपुर, बाँसपुर, शान्तिपुर, नागपुर र बायुपुर गरेर ५ वटा पुर छन् स्वयम्भुनाथमा। ५ पुर मध्ये एउटा पुरमा विगत 1500 वर्षदेखि एकजना निराहार तपस्या गरेर बसेका छन् भन्ने विश्वास गरिएको छ। त्यो तपस्या गरेर बसेको पुर हो शान्तिपुर। ती तपस्वी को हुन् त? हजुरहरूको फुर्सद छ भने भिडियो अन्त्यसम्म स्किप नगरी हेर्नुहोला। सायद तपाईहरु स्वयम्भू जाँदा यो स्थान देख्नु भएको छैन होला या देखे पनि याद गर्नु भएको छैन होला या कसै कसैले देख्नु भएको छ होला। यसलाई आकाशपुर पनि भनिन्छ। यो साधारण संरचना जस्तो देखिन्छ तर यसले विशाल सांस्कृतिक महत्त्व बोकेको छ। यो पुर आकाश तत्त्वको रूपमा बनाइएको हुनाले यसलाई समवरपुर र पछि गएर शान्तिपुर नाम दिएको हो। यो पुर शान्तिकर आचार्यको नामले लोकप्रिय छ, जसले राजा गुणकामदेवलाई स्वयम्भू निर्माण गर्न अनुरोध गरेका थिए। अझै पनि शान्तिकर आचार्य यस भूमिगत कक्षमा ध्यान गर्दै बस्नु भएको छ। भनिन्छ कि शान्तिकर आचार्यले पाँचौं शताब्दीदेखि आफूलाई भूमिगत कोठामा बन्द गरेका छन् र काठमाडौँका मानिसहरूलाई आवश्यक नपरेसम्म भित्रै बस्ने बाचा गरेका छन्। शान्तिपुर जानु अघि उनले भनेका थिए, म त्यति बेला मात्र बाहिर निस्किन्छु जब काठमाडौँ उपत्यकामा बौद्ध धर्मावलम्बी हुने छैनन्। शान्तिपुर 3वटा तलामा विभाजित छ। हामीले मात्र माथिल्लो तला देख्न सक्छौँ, बाँकी दुईवटा तला भूमिगत छन्। शान्तिकर आचार्य सबैभन्दा तल्लो तलामा तपस्या गर्नुहुन्छ। उहाँलाई पछिल्लो पटक 1658मा राजा प्रताप मल्लले काठमाडौँमा खडेरी परेको बेला भेट्नु भएको थियो। राजा प्रताप मल्लका अनुसार प्रत्येक तल्लामा 9 कोठाहरू छन् भने यहाँ जम्मा 27 कोठाहरू रहेका छन्। पहिलो तलामा चमेरो र बाजहरू, दोस्रोमा भूतहरू र तेस्रोमा सर्पहरू थिए। यी सबैलाई पार गरेपछि राजाले शान्तिकरलाई अन्तिम कोठामा जीवित कंकाल जस्तो पातलो र ध्यान गरिरहनु भएको भेटाउनु भएको थियो। यस्तै रमाइलो अनि जानकारीमूलक भिडियो हेर्नको लागि हामीलाई फलो अनि सब्स्क्राइब गर्नुहोला। धन्यवाद।